नमस्कार, साउथ एसिया कम्युनिकेशनको प्रस्तुति कार्यक्रम प्याटर्न ब्रेकर्सको रेडियो कार्यक्रममा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म विनिता। तपाई यो कार्यक्रम सामुदायिक रेडियो दुधकोशी एफ.एम. 94.6 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। तपाई टेलिभिजन कार्यक्रम प्याटर्न ब्रेकर्स भने हरेक शनिबार राति 8 बजेदेखि 8:30 बजेसम्म एनटीभी प्लसमा हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी वैशाख 12 र 29 गते आएको महाभूकम्पपछि राहत वितरण तथा पुनर्निर्माण कार्यक्रममा युवा भूमिकाको बारेमा गरिएको अन्तर्वार्ता र टेलिभिजन कार्यक्रम प्याटर्न ब्रेकर्सको भूकम्प विशेष कार्यक्रमको बारेमा युवा धारणा प्रस्तुत गर्नेछौं। महाभूकम्पले नेपालमा ठूलो जनधनको क्षति पुर्याएको छ। भूकम्प पश्चात कैयौं सकारात्मक र आशाका सम्भावनाहरू पनि देखिएका छन्। विपदमा ठूलो संख्यामा रहेका नेपाल आर्मी र प्रहरीले जुन किसिमको भूमिका निर्वाह गरे त्यो सराहनीय, प्रशंसनीय देखियो। त्यस्तै युवामा पनि एक किसिमको सहयोगी र राष्ट्रिय भावना देखियो। अझ नेपाली युवाले गरेको स्वयंसेवा सम्भवतः विश्वको इतिहासमै सबैभन्दा ठूलो संख्याको सेवा हो। युवाहरूको सक्रियता देख्दा नेपाली युवा निकै सक्षम छन् भन्ने पनि प्रमाणित भएको छ। अबको कार्यक्रममा हामी यस्तै दुई युवा जो भूकम्पपछि राहत तथा पुनर्निर्माण कार्यक्रममा निकै नै सक्रिय हुनुभयो, उहाँहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौं। उहाँहरूमध्ये एकजना युवा हुनुहुन्छ रामनाथ खनाल, जो पत्रकार र समाजसेवी हुनुहुन्छ, र अर्को युवा हुनुहुन्छ सुमन भट्टराई, जो पेसाले इन्जिनियर हुनुहुन्छ। अबको क्रममा हामी उहाँहरूसँग सहकर्मी शीतल तामाङले गर्नुभएको कुराकानी प्रस्तुत गर्नेछौं।
यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिलेसम्म जुन राहत वितरण कार्यक्रममा र पुनर्निर्माण कार्यक्रममा तपाईँहरू लागि परिराख्नु भएको छ आफ्नो तर्फबाट, यो अर्थमा कुन कुन ठाउँमा पुग्नुभयो? जस्तै कि नेपालभरि नै धेरै घरहरू भत्केका छन्, धेरै पीडित हुनुहुन्छ, घरबार विहीन भएको अवस्था, धनजनको क्षति त छँदै नै छ होइन? यो अवस्थामा राहतको कार्यक्रम कसरी अघि बढिरहेको छ र कुन कुन ठाउँमा तपाईँहरूले राहत कार्यक्रम वितरण गर्नुभयो, के छ?
प्रश्नको लागि धन्यवाद तपाईँलाई। गत वैशाख 12 गतेको प्रलयकारी र महाविनाशकारी भूकम्पका कारण मुलुकमा ठूलो जन र धनको क्षति हुन पुग्यो।
हजुर,
त्यसको साथसाथै थुप्रै मान्छेहरूले ज्यान गुमाउनु भयो बिचमा। अब हामी जब भूकम्प गयो, यो पुस्ताले त्यो त्यति ठूलो क्षति र त्यति अकल्पनीय त्यो खालको विनाशकारी महाभूकम्पको अनुभव गरेको थिएन।
योभन्दा अघि थिएन, पक्कै पनि हो।
योभन्दा अघि हामी त्यो खालको अनुभूत हामीले गर्न पाएका थिएनौँ। भूकम्प गइसके पछाडि एक खालको सन्नाटा, एउटा खालको पीडा, एउटा खालको दुःख त्यो आम मानिसहरूमा देखियो र त्यस्तै गरी हामीमा पनि अब के होला, कसो गर्ने भन्ने भयो र हामी त्यो दिन हामीले कुनै पनि कुरामा सक्रिय हुने त्यति मौका पाएनौँ। उद्धार तथा राहतमा हामी सक्रिय भएनौँ। भोलिपल्ट बिहान त्यो खालको एउटा देखियो, जताततै पीडा आक्रोश छ। विशेष गरेर यो भूकम्पका कारण चाहिँ सिन्धुपाल्चोक, त्यसै गरी नुवाकोट, रसुवा लगायतका जिल्लाहरूमा ठुलो खालको क्षति भयो भन्ने सुनियो सञ्चार माध्यमबाट र आफू पनि प्रत्यक्ष संलग्न भएर त्यो रिपोर्टिङको सिलसिलामा पनि त्यो खालको देखियो। त्यो देखिसके पछाडि हामी विशेष गरेर सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट र दोलखामा केन्द्रित गरेर उद्धार तथा राहतको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने निधो गऱ्यौँ। हामीसँग त फेरि पनि ग्रुप थिएन, हामी त्योभन्दा अगाडि कुनै सङ्घ संस्थामा आबद्ध भएर त्यसै खालको गतिविधि पनि गरेको होइन। मन छ, अब के गर्ने त भन्दाखेरि अब यहाँलाई थाहा छ, सामाजिक सञ्जाल फेसबुक, ट्विटर मार्फत यसरी गरौँ न त भन्ने खालको चाहिँ कुराहरू अगाडि बढाइसके पछाडि त्यहाँ थुप्रै साथीहरू निस्कनु भयो, सहयोगी हातहरू अगाडि बढ्नुभयो र हामी विशेष गरेर सिन्धुपाल्चोकका थुप्रै ठाउँहरूमा भोटेचौर, हैबुङ, थकनीदेखि लिएर गएर विकट क्षेत्र बरुवा, बाँसखर्क, थाङपाल धाप, थाङपाल कोट, गुन्सा, यसपछि 2 नम्बरका भोटसिपा, गोल्छे, सिम्पाल काभ्रे लगायतका थुप्रै ठाउँहरूमा हामी उद्धार र राहतको लागि त्यहाँ पुग्यौँ र त्यहाँको अवस्था हेर्दाखेरि अब शब्दमा व्यक्त गर्न सक्ने त्यहाँको पीडाहरूलाई हामीले त्यो गर्न सक्ने अवस्था छैन।
हजुर
यद्यपि हामीले हाम्रो तर्फबाट के सकिन्छ त्यो हामीले त्यहाँ गऱ्यौँ र आज पनि हामी कन्टिन्युस हिसाबले त्यो काममा अगाडि बढिरहेका छौँ।
हजुर, म सुमनजीतर्फ लाग्छु। सुमनजी, तपाईँको पनि अनुभव थोरै सुनाइदिनु होला।
मेरो घर चाहिँ पूर्वी इलाम जिल्लामा पर्दछ र पहिले अक्षर काका रामनाथजीसँग मेरो भेट भएको थिएन र यही भूकम्प पछाडि एकजना जर्मनीमा रहेको साथीले केही सहयोग गर्न म तयार छु, अब तँ पनि अघि बढ्नु पर्यो नेपालमा भएको मान्छे भनेर मलाई भन्यो।
हजुर हजुर
र जब मैले उहाँ रामनाथजीलाई भेटेँ, उही सिन्धुपाल्चोक जिल्लाको मान्छे, मलाई अगाडि बढ्न पनि सजिलो भयो।
हजुर
र सुरु सुरुका चरणमा हामीले भनौँ न बाहिर उपलब्ध गराइएका केही साथीहरूको फन्डहरू, इन्डियामै भएका साथीहरूको फन्डहरू र झापाबाट साथीहरूले पर्सनली रूपमा कलेक्सन गरेको चामल, चिउरा र केही मेडिसिनहरू यहाँ उपलब्ध गराउँदै गयौँ। र पछिल्लो समयमा हामीले चाहिँ हामी आफै त्यो ठाउँमा गएर वितरण गर्ने, जतिसुकै जोखिम मोलेर बाटाका भिर पहिरोहरू नि पन्साउँदै हामी विभिन्न क्षेत्रमा पुगेपछि चाहिँ त्यहाँ अझ सहयोगी हातहरूले हामीलाई आह्वान गर्नुभयो। कति साथीहरू सम्पर्कमा आउनुभयो, सर हाम्रो ठाउँसम्म पनि एकचोटि आइदिन्न, हामी अति नै मर्माहित छौँ भन्नुभयो। त्यस पछाडि हामीले हेल्प नेपालमा पनि त्यो कुरा भन्यो र हामी प्रत्यक्ष जाने भएपछि पछिल्लो समयमा हेल्प नेपालले पनि सहयोग गर्यो र नागरिकका प्रधान सम्पादक प्रतीक प्रधानज्यूले नै ल तपाईँहरू नै गएर वितरण गर्नुहुन्छ भने हामी अझ सहयोग गर्छौँ भनेर उहाँहरूले अझ ठुलो सहयोग गर्नुभयो। यसरी हामीले सिन्धुपाल्चोक जान सजिलो र एकै दिनमा फर्किन पनि सजिलो भएको कारणले सिन्धुपाल्चोकका प्राय विकट बस्तीहरूमा हामी 12-15 पटक भन्दा बढी पुग्यौँ र यो दौरानमा हामीले सयौं थरी त्रिपाल, खाद्यान्नका सामग्रीहरू सहित गरेर 1000 बोराभन्दा बढी सामग्रीहरू प्रत्यक्ष रूपमा पुर्याएर स्थानीय जनसमुदायमा जुन राहत वितरण गर्यौं। र अहिले चाहिँ विभिन्न सङ्घ संस्थाहरूले तपाईँहरूले कार्यक्रमलाई प्रभावकारी रूपमा बढाइरहनु भएको छ भने व्यक्तिगत रूपमा म पनि सामान किनेर दिन्छु वा स्टफ केही किनेर दिन्छु, तपाईँहरू पुगिदिनुहोस् भनेर अनुरोध गर्नुहुन्छ। र हामी कोही व्यक्तिको पैसा लिँदैनौँ, उहाँहरूले सामान किनिदिनुहुन्छ। उहाँहरूको कोही प्रतिनिधि छ, हामी उहाँहरूलाई नै लिएर विकट बस्तीसम्म पुग्ने प्रयास गर्छौँ र उहाँहरू जान सक्नु भएन भने हामी कलेक्सन गरेका फोटोहरू, त्यहाँका भिडियोहरू उहाँलाई आएर तुरुन्त इमेल गर्छौँ र यसरी नै विभिन्न सहयोगी हातहरू जुटिरहेछ।
हजुर हजुर,
भर्खरै आज बिहान पनि अब हामी सहयोगी हातहरू जुटाउने क्रममा भूकम्प पीडित केही बालबालिकाहरू यहाँ गोठाटार अवस्थित घरमा ल्याइएको रहेछ। त्यहाँ 18 जना बालबालिकालाई एकजना दिदीले स्याहार गरिरहनु भएको रहेछ र एकजना साथी जो बेलायतबाट आउनु भइरहेको थियो उहाँले केही सहयोग गर्नुभयो। यसरी नै हामी सहयोगी हातहरू फैलाउँदै विभिन्न मिडिया भयो, फेसबुक, ट्विटरबाट अगाडि बढिरहेछौँ र आगामी दिनमा पनि अझ यसलाई प्रभावकारी बनाएर लैजाने कोसिस गर्दैछौँ र राहतभन्दा पनि अब चाहिँ अस्थायी टहराको लागि अगाडि बढ्नु आवश्यक मैले देखेको छु।
एकदमै पुनर्निर्माणको कुराहरू छ, त्यसलाई चाहिँ हामीले अघि बढाउनु जरुरत पनि छ अबको दिनमा, होइन?
हजुर, अबको दिनमा पुनर्निर्माण प्रक्रियालाई अगाडि बढाउनु जरुरी छ।
अगाडि
म आफै पनि एउटा इन्जिनियर भएको नाताले मैले गाउँघरमा जति घरहरू हेरेँ, जस्तो कि हाम्रो पूर्वी भेल्टतिर चाहिँ अलिकति बन्ने घरको प्रकृति र यहाँको घरको प्रकृतिमा मैले फरक देखेँ र एउटा मैले लेख पहिलो पोस्टमा लेखेको थिएँ र त्यहाँ पनि एउटा सार्वजनिक गरिदिनु भएको थियो।
हजुर हजुर हजुर,
र अब बन्ने सुरुको चरणहरूमा चाहिँ हामीले अस्थायी घरहरूमा फोकस गर्नु जरुरी देखिन्छ, किनभने हामीसँग जनस्रोतको एक अभाव छ। अहिले तुरुन्तै भूकम्प प्रतिरोधात्मक घरहरू बनाउने हामीसँग साधन स्रोतको अभाव छैन, तुरुन्तै बर्खा लाग्न सक्छ र त्यसकारण उपलब्ध गरेका जस्ता पाताहरूलाई हामीले प्रयोग गरेर तुरुन्त देशका विभिन्न क्षेत्रबाट चाहिँ सिकर्मी र डकर्मीहरू भेला पारेर हामीले त्यो क्षेत्रसम्म पुग्यौँ भने हामीले एकै दिनमा पनि 200-300 वटा अस्थायी टहराहरू बनाउन सक्छौँ। र यो बर्खा सकिए पछाडि चाहिँ त्यहाँको माटो पहिचान गरेर, त्यहाँको भूगोल पहिचान गरेर कस्तो किसिमको घर बनाउँदा हुन्छ भन्ने कुरालाई हामीले दोस्रो फेजमा लानु जरुरी छ। र पहिलो फेजमा चाहिँ हामीले अब आएको यो बर्खालाई धान्न सकेनौँ भने अझ महामारी र प्रलय फैलिएर अझ भूकम्पभन्दा बढी त्यो विनाशक हुने मैले देखेको छु। कति ठाउँमा अब जमिनहरू नै चिरा चिरा ढाँचा फाटेर गएको छ र त्यहाँबाट तुरुन्त बस्तीहरू हामीले अन्यत्र सुरक्षित वासस्थानको खोजी गरेनौँ वा सारेनौँ भने त्यसले अझ आउने बर्खायाममा बढी पीडादायी महसुस त्यहाँका जनतालाई हुने हामीले प्रत्यक्ष देखेका छौँ।
जस्तै पहिरो जाने सम्भावनाहरू ज्यादा हुन्छ।
हजुर, पहिरो जाने सम्भावनाहरू जताततै जमिनहरू चर्किएका छन्। नेपालका अब अधिकांश भनौँ न पहाडी बस्तीहरू अब एउटा पहाडको फेदीमा बस्ने गरेको यथार्थ छ।
हजुर
अहिले पनि हामीले लामटाङको चित्रणहरू हामीले हेरिरहेका छौँ र अहिले पनि केही बस्तीहरू चाहिँ जोखिममा छन्। त्यस्ता जोखिममा रहेका बस्तीलाई सार्ने र जुन बस्ती जोखिममा छैनन् त्यहाँको माटो ठिक छ, पहिरो जाँदैन भन्ने यकिन भयो भने त्यस्ता ठाउँमा चाहिँ हामीले तुरुन्त अस्थायी टहराहरू निर्माण गर्नु आवश्यक देखिन्छ बर्खा अगाडि नै।
हजुर, र म रामनाथजीतर्फ लाग्न चाहन्छु यतिखेर। रामनाथजी, जस्तै कि उद्धार कार्यक्रममा युवाहरू लाग्यो होइन, र त्यसपछि राहत वितरणमा पनि युवाहरू सक्रिय रूपमा लागेको हामीले पाउन सक्छौँ। जस्तै कि सुमनजीले भन्नुभयो, सुमनजी र रामनाथजीमा कुनै पनि चिनजान थिएन योभन्दा अगाडि। जब पीडाको घडी आयो यतिखेर हामीले केही सोचेनौँ होइन, एकअर्काको बारेमा जान्नुभन्दा पनि हामी सहयोगी हातहरू अघि बढाउनतर्फ लाग्यौँ होइन, र यो केही हदसम्म सफल पनि भयो।
धेरै ठाउँमा तपाईँहरू पुग्नुभयो, राहत वितरण कार्यक्रममा, उद्धार कार्यक्रमहरूमा एकदमै राम्रोसँग लागि पर्नुभयो होइन? र त्यो सँगसँगै अब पुनर्निर्माणको कुराहरू आउला, त्यसमा चाहिँ र साथसाथै उद्धार र राहतमा युवाहरूको भूमिका कस्तो रह्यो जस्तो लाग्छ? तपाईँ स्वयं पनि राहत उद्धार कार्यक्रममा जानुभयो होइन, के देख्नु भएको छ?
सबैभन्दा पहिला म तपाईँलाई एउटा दृष्टान्त जोड्न चाहन्छु। सिन्धुपाल्चोकमा सबैभन्दा बढी मानवीय क्षति भयो र उद्धार र राहतको काम निकै ढिलो समय अवधिसम्म प्रभावकारी हुन सकेन भनेर गुनासो व्यापक आयो। त्यसको एउटा प्रमुख कारण के हो भने त्यहाँ युवा जनशक्तिको अभाव नै हो।
हजुर
अधिकांश युवा विदेशमा गएका छन् र उनीहरू विदेशमा भएकाले उनीहरू तत्काल स्वदेश फर्केर उद्धार र राहतमा जुट्न सक्ने अवस्था रहेन र राज्य पनि त्यहाँ छिटो र एकदमै सहज ढङ्गले पुग्न सक्ने अवस्था बनेन।
हजुर
त्यस कारणले त्यहाँ बढी मानवीय क्षति पनि भयो र उद्धार र राहतलाई प्रभावकारी बनाउन सकिएन। त्यसले गर्दाखेरि अब के बुझ्नुपर्छ हामीले भनेदेखि युवालाई सबैभन्दा पहिलो कुरा चाहिँ स्वदेशमै बस्ने एउटा वातावरण बनाउनु पर्यो राज्यले। स्वदेशमै अब श्रम र सिपको उपयोग गर्न सक्ने एउटा खालको वातावरण बनाउने हो कि अथवा के गरेर हुन्छ युवालाई यहाँबाट विदेश जाने त्यो खालको एउटा बाध्यतात्मक परिस्थितिको सिर्जना अब राज्यले गरिदिनु भएन। अब अर्को कुरा के छ भने अहिले युवा मन्त्रालयले यो विपद व्यवस्थापनका निमित्त र तपाईँले भन्नुभयो जस्तै पुनर्निर्माण र पुनर्वासका लागि युवाहरूलाई ठूलो मात्रामा परिचालन गर्ने भनेर योजना अगाडि सारेको त छ, तर त्यसलाई प्रभावकारी रूपमा गर्नका निम्ति अब युवाहरूले राज्यले चाहिँ आह्वान गर्नुपर्छ कि अब युवाहरू स्वयंसेवी ढङ्गले विपद व्यवस्थापनका निम्ति तयार हुनु पर्यो भनेर। अब अहिले एउटा अर्को कुरा पनि म जोड्न चाहन्छु, जस्तो डाक्टर बाबुराम भट्टराई एकीकृत नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरेर युवा नेता गगन थापा अहिले आफै घर टहरा बनाउन हिँडिरहनु भएको छ र उहाँले त्यो फेसबुकमा फोटो पोस्ट गर्नुभएको छ। म तपाईँको मिडिया मार्फत उहाँहरू जस्ता थुप्रै जो यस्तो काममा सक्रिय भइरहनु भएको छ उहाँलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरू एक्लैले आफै घर टहरा बनाउन हिँड्ने होइन, उहाँले आह्वान गर्न सक्नु पर्यो हामी जस्ता युवाहरूलाई, ताकि हजारभन्दा बढी युवाहरू त्यस्तो स्वयंसेवी ढङ्गले अगाडि बढ्नका निम्ति तयार हुन् र उहाँहरूले आफै त्यो फिल्डमा मैदानमा खटिएर घर टहरा बनाउन लाग्नुभन्दा आम युवाहरूलाई अपिल गरेर र त्यो ढङ्गले अगाडि स्वयंसेवी ढङ्गले अगाडि बढ्नका निमित्त वातावरण तयार पारिदिनु भयो भने मलाई लाग्छ अहिले तपाईँले पनि सुन्नुभएको छ, बुझ्नुभएको छ, राज्य नपुगेका दूरदराजका गाउँहरूमा व्यक्ति स्वयं पुगेको छ, एक पोका भने पनि चाउचाउ दिएको छ अथवा एउटा बिस्कुट भने पनि उसले दिएको छ र त्यहाँका पीडितहरूलाई चाहिँ राहत उपलब्ध गराउने जुन खालको एउटा प्रयास गरेको छ, त्यसले गर्दाखेरि यो विपद, यो चाहिँ प्रलयकारी यो खालको एउटा भूकम्पको चाहिँ जुन खालको एउटा पीडा थियो त्यसलाई सहज ढङ्गले व्यवस्थापन हुनका निमित्त भलै अब के कतै अपुग भयो होला अथवा कतै त्यसका केही खालका नकारात्मक कुराहरू पनि सुनियो होलान्, देखियो होलान्, यद्यपि आम मान्छेले त्यो खालको एउटा जमर्को गरे ताकि पीडा व्यवस्थापन भयो, प्रकोप सहज ढङ्गले व्यवस्थापन भयो। त्यसले गर्दाखेरि यी कुरालाई मध्यनजर राख्दै अब आम युवाहरूलाई विपद व्यवस्थापनका निमित्त अथवा यो प्रकोप व्यवस्थापनका निमित्त प्रयोग गर्न राज्यले योजना बनाउनुपर्छ र तत्काल काम थाल्नुपर्छ।
हजुर, म सुमनजीतर्फ पनि लाग्छु। सुमनजी, जस्तै कि तपाईँ पेसाले इन्जिनियर हुनुहुन्छ होइन, त्यसो त अहिले यो जुन राहतदेखि लिएर विविध कार्यक्रममा तपाईँ चाहिँ लागि पर्नु भएको छ आफ्नो कामलाई छोडेर होइन, यो अवस्थामा समग्रमा भन्नुपर्दाखेरि यो विपदको घडीमा युवाको भूमिका कस्तो देख्नुभयो तपाईँले?
वास्तवमै जति पनि समाजसेवाको हिसाबले अगाडि बढेका युवाहरू छन्, अहिले युवाहरूको जताततै चलपल देख्न पाइन्छ। तर अब हामीसँग स्थानीय निकायको अभाव छ। एउटा गाउँमा हामी राहत सामग्री लिएर पुगेका हुन्छौँ, त्यहाँ गाउँको भनौँ 300 घरधुरीलाई पुग्ने हामीसँग प्रशस्त राहत सामग्री हुन्छ, तर एउटा गाविसमा सचिवको समन्वयको अभाव, त्यहाँ भएको स्थानीय निकायको अभावले गर्दाखेरि कति ठाउँमा प्रभावकारी भएको देखिएन। र जति बाटोका नजिकका बस्तीहरू छन् त्यो बस्तीमा धेरै पटक राहत सामग्री पुग्ने, तर विकट बस्तीसम्म एकैपटक पनि राहत सामग्री नपुगेको कारणले गर्दाखेरि चाहिँ अब हामी जस्ता युवाहरू चाहिँ अझ विकट क्षेत्रसम्म जाने र त्यहाँ भएका हामीहरूले गाउँकै युवाहरूलाई नै परिचालन गर्न सक्छौँ। मैले एउटा गाउँमा बुझेको थिएँ, तपाईँहरू अब तपाईँहरूको क्षेत्रमा गाडी आउँदैन, हामी कसरी राहत सामग्री लिएर आउनु भन्दा सर हामी 40-50 जना भोलिन्टियर बनाएर 2-3 घन्टा तलसम्म हिँडेर आउँछौँ भन्ने उहाँहरूले कुरो गर्नुभयो। यसरी हामीले चाहिँ गाविसमा यदि अब स्थानीय निकाय वा त्यहाँको गाविस सचिवको मार्फतबाट चाहिँ हामीले त्यही गाउँकै स्थानीय युवाहरूलाई परिचालन गरेर पनि राहत सामग्री कुनै एउटा गाडी पुग्ने स्थानसम्ममा उपलब्ध गराएमा धेरै जति स्थानमा पुग्छ जस्तो लाग्छ। र अहिले हिउँदको समयमा प्राय धेरै जति कच्ची बाटाहरू पनि चलेको अवस्था र धेरै जति विकट गाउँसम्म पनि ट्रिपरहरू गएको अवस्थाले गर्दाखेरि हामीले अब बर्खायाम सुरु भयो कि अब पहाडी बाटोहरूमा गाडी भारी सामान लिएर दगुर्न सक्दैन। त्यसकारण बर्खा अगाडि नै हामीले जस्तापाता तथा अन्य राहत सामग्री अबको 15-20 दिनमा त्यो ठाउँमा पुर्याउन सकेनौँ भने अझ त्यसले नकारात्मक असर पर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर। र भनिसकेपछि युवाको भूमिका सकारात्मक देख्नुभयो। जस्तै कि धेरैको भनाइ थियो युवाहरूले यसो गरेन उसो गरेन होइन भन्ने खालको गुनासाहरू सुन्न पाइन्थ्यो बेला बेलामा होइन, र त्यसै गरी वैदेशिक रोजगारमा जाने युवाहरूको लहर सँगसँगै यस्ता कुराहरू आउने गर्थे।
हजुर हजुर
तर पछिल्लो समयमा युवाले जे गरेर देखाए त्यो वास्तवमै गर्व गर्न लायकका कुरा पनि हुन्।
हजुर हजुर हजुर। वास्तवमा यहाँ जति नेपालमा युवाहरू छन् केही गरौँ भने उनीहरू धेरै जति अहिले पनि तपाईँ फेसबुक, ट्विटर, अब आम हामीलाई जोड्ने सबैभन्दा सजिलो सामाजिक सञ्जाल भनेको फेसबुक, ट्विटर जुन सजिलो छ, धेरै जति युवाहरू केही गर्न आतुर छन्, केही गरौँ भन्ने छन्, तर उनीहरूलाई कोअर्डिनेसन गरेर कसरी फिल्डसम्म लैजाने त मेरै साथीहरू प्लस जुनियर भाइहरू र अन्य साथीहरूले पनि लौ न हामी पनि एकचोटि जानु पर्यो, मलाई पनि केही गर्न इन्ट्रेस्ट छ भनेर अहिले पनि 100-200 भन्दा बढी साथीहरूले चाहिँ मलाई रिक्वेस्ट गरिरहनु भएको हुन्छ। तर उहाँहरूलाई समन्वय गरेर कसरी लैजाने त्यो नेतृत्वको चाहिँ म यहाँ अभाव देख्छु। यहाँ काम गर्नका लागि एउटा भनौँ न 10-15 दिन भोलिन्टियरिङ गर्न, एउटा गाउँलाई पुनर्स्थापना गर्न अहिले पनि यहाँ नेपालमा भएका युवाहरू तयार छन्, तर उहाँहरूलाई कोअर्डिनेसन गरेर गाउँसम्म लैजाने एउटा जुन भनौँ न एउटा संयन्त्र छ, त्यो संयन्त्रको चाहिँ अहिले मैले अभाव देखेको छु।
नेतृत्वको कुरा गर्नु पर्दाखेरि चाहिँ यो विषय आउँछ यहाँनिर होइन।
हजुर, अब माथिल्लो तहको नेतृत्वसम्म हामी नपुगौँ र तल्लै लेभलको नेतृत्वमा पनि अभाव छ।
हजुर, नेतृत्वको अभाव छ। जो युवाहरू जान चाहन्छन्, युवा शक्ति हामीसँग छ होइन, पुनर्निर्माणको काममा युवाहरूलाई मजाले हामीले प्रयोग गर्न सक्छौँ।
हजुर हजुर, उहाँहरूले सोच देखाउनु भएको छ, हामी पनि जान चाहन्छौँ भनेर एउटा जुन सोच बनाउनु भएको छ, तर उहाँहरूलाई त्यो ठाउँमा लगेर कसरी परिचालन गर्ने भन्ने एउटा संयन्त्रको चाहिँ अभाव महसुस गरेको छु मैले।
हजुर हजुर। र अन्त्यतिर पनि आइसकेका छौँ हामी। के भन्नुहुन्छ हाम्रो युवा साथीहरूलाई जो यो कार्यक्रम सुन्दै हुनुहुन्छ?
सर्वप्रथम त यहाँ मलाई बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी जति पनि नेपालमा उपलब्ध भएका युवाहरू छौँ वा अन्य विदेशमा बस्नुभएका साथीहरू हुनुहुन्छ, हामी देशभित्रै मात्रै रहेर एउटा सेवा गर्न सक्ने होइन, बाहिरैबाट पनि तपाईँले एउटा कोअर्डिनेसन गर्नुभयो। मैले अघि नै भने जस्तो कि रामनाथजी र मेरो भेट एउटा जर्मनीमा रहेको सुभाषजीले हामीलाई भेट गराइदिनु भयो र म एकल जाँदाखेरि जति प्रभावकारी हुन्थे, उहाँ एकल जाँदाखेरि पनि जति प्रभावकारी हुन्थ्यो, त्योभन्दा हामी दुईवटा सँगै गएपछि अझ बढी प्रभावकारी भएको महसुस गरिरहेका छौँ। म एउटा भोटसिपा भन्ने गाउँमा जाँदाखेरि एउटा 10 दिनको सुत्केरी लिएर एउटा महिला एउटा जस्ता पाताको भरमा बारीमा बसिरहनु भएको थियो। तर यहाँ हामी काठमाडौँमा कति साथीहरू चाहिँ आफ्नो घर पनि केही भएको छैन, तर हामी एउटा बारीमा भनौँ न साथीहरूको जमात हुने, अब एउटा म्यारिज खेल्ने, हुस्की खाने, त्यो रूपमा पालमुनि कति मान्छेहरू बसिरहेको देख्न सक्छौँ। र अहिलेका युवा साथीहरूलाई चाहिँ यो विपदको घडीमा पहिले हामी मानवीय भएर सोचौँ, किनभने हामीसँग पहिले मानवताको नाता बलियो हुनुपर्छ। जसरी नेपालीले विश्व सामु जुन एउटा मानवताको भावना सदियौँदेखि प्रस्तुत गर्दै आएका छन् र आफ्ना देशमा भएको जुन अब राजधानीको नजिकै यो विपदको घडी आइपरेको छ र यहाँ भएका युवा साथीहरू एकजुट हौँ र कुनै निकायको संयन्त्रमा गएर हामी पुनर्निर्माण तथा पुनर्वासको क्षेत्रमा अघि बढ्यो भने अवश्य पनि यो विनाशकारी भूकम्पले निम्त्याएको पीडाबाट नेपाली समुदायमा फेरि खुसी फर्काउँदै एउटा नयाँ नेपाल निर्माण गर्ने अभियानमा हामी जुट्न सक्छौँ भन्ने लाग्छ।
धन्यवाद सुमनजी, धेरै धेरै धन्यवाद। निकै राम्रो विचार राख्नुभयो यहाँले र साथमा आफ्नो कामलाई छोडेर होइन र साथमा यस्तो ठाउँहरूमा पुग्नुभयो तपाईँहरू, आफ्नो ज्यानको बाजी लगाएर पनि जानुभएको छ विविध ठाउँमा, राहत वितरणदेखि लिएर अन्य कामहरूमा तपाईँहरू जुन किसिमले लागि पर्नु भएको छ, यो हामी सबैको लागि, हामी सबै युवाहरूको लागि एउटा नमुनाको रूपमा पनि लिन सक्छौँ हामीले र साथमा गर्वको विषय पनि हो।
हजुर हजुर
धेरै धेरै धन्यवाद यहाँलाई पनि
हजुर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्ने एउटा माध्यम यहाँ बनाइदिनु भएकोमा र स्टुडियोसम्म ल्याएर हामीलाई बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
आफ्नो विचारको लागि। धन्यवाद।
कार्यक्रममा भर्खरै प्रस्तुत गर्यौं पत्रकार एवं समाजसेवी रामनाथ खनाल र इन्जिनियर सुमन भट्टराईसँग गरिएको कुराकानी। अब भने कार्यक्रममा हामी टेलिभिजन कार्यक्रम प्याटर्न ब्रेकर्सको भूकम्प विशेष कार्यक्रमको बारेमा युवा धारणा प्रस्तुत गर्नेछौं।
नमस्कार, म राजकुमार नेउपाने, नुवाकोट, हाल काठमाडौँमा छु।
म यो प्याटर्न ब्रेकर हेर्ने गर्दछु, किनभने यो प्रस्तुतिले चाहिँ कस्तो हुन्छ भने तपाईँको अहिले युवा पिँढीहरूलाई चाहिँ विशेष गरी लक्षित गरेर गरिएको कार्यक्रम सो जस्तो मलाई लाग्छ। र पछिल्लो समय यसले जुन यो भूकम्प गयो एउटा विनाशकारी, यसले चाहिँ थुप्रै हाम्रो जनधनको क्षति हुनुको साथै भौतिक रूपमा हाम्रो जुन धरोहरहरू नेपालको चाहिँ संरचनालाई पनि ध्वस्त बनाएको छ, एउटा दुःखदायी कुरा हो। र यो कुरालाई उठाएर युवालाई चाहिँ त्यो भनौँ न यो सशक्त रूपमा चाहिँ कसरी अगाडि ल्याउनुपर्छ भन्ने कुरा जुन यो प्रस्तुतिले दिन्छ, एकदमै खुसी लाग्छ। र वास्तवमै भन्नुपर्दा युवा भनेको देशको कर्णधार हुन् र अहिलेको सन्दर्भमा यदि युवाहरू सबै हातेमालो गरेर एकजुट हुने हो भने देश पुनर्निर्माण गर्नलाई समय पनि लाग्दैन। र मेरो विचारमा युवा नै देशको कर्णधार भएको हिसाबले अब यो सबै जिम्मा पुनर्संरचनादेखि लिएर पुनर्निर्माणका कुराहरू सबै युवाकै हातमा हुन्छन् र नेताहरूको भरमा नपरिकन हामी सबैजना युवा आफै एकजुट हुनुपर्छ र युवाले नै देश बनाउँछ जस्तो मलाई लाग्छ।
नमस्कार, म सरोज मगर, मेरो घर चाहिँ सिन्धुली। जुन लास्ट टाइम मैले यो टेलिभिजनमा प्याटर्न ब्रेकर भन्ने यो प्रोग्राम हेरेको थिएँ र एकदम राम्रो पनि लाग्यो। जुन एउटा भूकम्प सम्बन्धी एउटा प्रोग्राम थियो र त्यस प्रोग्राममा चाहिँ युथहरू, युवाहरूको विषयमा विशेष देखाइएको थियो। युवाहरूले भूकम्पमा गरेका काम सहभागी जुन तरिकाले एउटा होइन विपदको बेलामा युवाले त्यसरी काम गरेर देखाए होइन। धेरै युवाहरूले चाहिँ अब भत्केका घरहरू बनाउनेदेखि लिएर बिरामीहरूलाई उद्धार गर्ने कार्यहरूदेखि लिएर युवाहरूले यो सहयोग गरेको कुराहरू चाहिँ प्याटर्न ब्रेकरमा देखाइएको थियो। एकदमै राम्रो पनि लाग्यो। युवाहरूले धेरै अहिले चाहिँ राम्रो काम पनि गरे। भूकम्प पीडितहरूलाई जसरी राहत बाँड्ने कामहरूदेखि लिएर नयाँ जुन भूकम्प पीडितहरूलाई अर्को वासस्थान गराउने कार्यहरू पनि गरेको यो प्रोग्राममा देखाएको हुनाले एकदमै राम्रो पनि लाग्यो। र यसरी यो प्याटर्न ब्रेकर प्रोग्रामले यसरी युवाहरूलाई विशेष गरी युवा लक्षित यो प्रोग्राम भएको कारणले गर्दाखेरि यो प्रोग्राम मलाई एकदम मनपर्छ। जसरी भूकम्पको बेलामा युवाहरू जसरी सक्रिय भएर जसरी लागे, यसरी नै आगामी दिनहरूमा जुन एउटा देश बनाउनको लागि युवाहरू अब एकजुट हुनपर्छ। युवा शक्ति जसरी अहिले वैदेशिक विदेश पलायन हुने जुन कार्य छ यो बिस्तारै रोकिनपर्छ र सबै युवाहरू मिलेर आफ्नो ठाउँबाट विकास र राम्रो कामहरू गर्दै जाने हो भने साँच्चै पनि देश समुन्नतर्फ पनि लाग्ने थियो र यसै गरी साँच्चै नै एउटा भने जस्तो नेपाल पनि बन्ने थियो होला सायद जस्तो लाग्छ मलाई चाहिँ। र युवाहरूलाई अब सबैले होइन सरकारी पक्षबाट जुन गभर्मेन्टको पक्षबाट पनि अलिकति हेल्प हुन पर्यो र युवाहरूलाई अलिकति उत्साहित गराउन पर्यो र युवाहरू अहिले जसरी हेल्पफुल भएर हेल्प गरिराखेका छन् सधैँ यसरी लाग्नु पनि पर्छ र आफ्नो ठाउँमा जो सकेको आफूले सबैतिर लाग्नुपर्छ र त्यो भयो भने साँच्चै नै भने जस्तो एउटा देश पनि बन्नेछ। आफ्नो समाज बन्यो भने बल्ल देश बन्ने हो। त्यस कारणले गर्दा पहिला समाज बनाउनु छैन, आफ्नो जुन ठाउँमा छौँ आफ्नो ठाउँबाट आफूले पहिला काम गरियोस् र मेरो यही नै भनाइ हो सारा युवाहरूलाई।
नमस्कार, म जितु श्रेष्ठ, सिन्धुपाल्चोकबाट। प्याटर्न ब्रेकर यो प्रोग्राम चाहिँ मैले लास्ट टाइम पनि हेरेको थिएँ र एकदमै राम्रो लाग्यो। र स्पेसल्ली चाहिँ हाम्रो युवा वर्गले चाहिँ अहिले भूकम्प पश्चात चाहिँ कसरी चाहिँ कस्तो भूमिका खेल्छ भन्ने कुराहरू त्यसमा देखाइएको थियो। र वास्तवमा युवा भनेको देशको शक्ति हुन् र युवाले नै अहिले चाहिँ भूकम्प आफ्टर भूकम्प चाहिँ घरहरू भत्केका सबै छन्, जे जे नष्ट भएका छन्, युवाहरूले नै चाह्यो भने र सबै कुरा पुनर्निर्माणको लागि चाहिँ सबै कुराहरू रेडी गर्न, म्यान पावरदेखि लिएर सबै कुराहरू टेक्निकल्ली चाहिँ युवाहरूले नै गर्न सक्षम छन्। र मलाई चाहिँ लाग्छ युवाहरू पक्कै पनि देशको मेरुदण्ड हुन् र युवाले चाह्यो भने देश पुनर्निर्माणमा चाहिँ चाँडै नै हाम्रो देश निर्माण चाँडै नै हुन्छ।
नमस्कार, म कल्याण दाहाल, घर दोलखा। मैले प्याटर्न ब्रेकर कार्यक्रम हेर्ने गरेको छु। समय मिलाएर बेला बेलामा हेर्दछु म। र योभन्दा अघिल्लो एपिसोड मैले भूकम्पको विषयमा कार्यक्रम हेरेको थिएँ। कार्यक्रम मलाई एकदमै राम्रो लाग्यो र कार्यक्रममा देखाइएको युवाहरूको भूमिका, युवाहरूले पुनर्निर्माणमा सहभागिता जस्तो जनाउनु भएको थियो, त्यो देख्दा एकदमै खुसी लागेको छ। म आफू पनि अनुराग सुबी केन्द्रीय अनुशासन आयोगको सदस्य। हामीले विभिन्न जिल्लाहरूमा, भूकम्प प्रभावित विभिन्न जिल्लाहरूमा राहत वितरणदेखि पुनर्निर्माणका विभिन्न अभियानहरू चलायौँ, सञ्चालन गऱ्यौँ। व्यक्तिगत रूपबाट मैले भन्ने हो भने दोलखामा हामीले 8-9वटा विद्यालय बनाएका छौँ। त्यहाँ चाहिँ विद्यालय भवनहरू बनाउने मात्र नभइकन त्यहाँ शिक्षकहरूसँग सहकार्य गरेर, त्यहाँका आम मानिसहरूसँग सहकार्य गरेर भूकम्पको विषयमा र भूकम्पले ल्याएको जोखिमताको न्यूनीकरणको लागि र योभन्दा पछाडि चाहिँ कसरी चाहिँ यसको जुन समस्या उत्पन्न भएको छ यसको समाधान कसरी गर्न सकिन्छ भन्ने अन्तर्क्रिया कार्यक्रमहरू पनि हामीले सञ्चालन गऱ्यौँ। र जुन एउटा त्रास छाएको छ यो त्रासलाई चाहिँ न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले छलफल गरेका थियौँ। र आजको परिस्थिति नेपालमा यो भूकम्प गए पश्चातको परिस्थितिलाई हेर्ने हो भने जताततै त्रासको अवस्थामा युवाहरूले जुन एउटा चाहिँ अनुकरणीय काम गरेका छन्, उद्धारदेखि राहतदेखि पुनर्निर्माणको कामसम्म युवाहरू जसरी चाहिँ सक्रिय भएका छन्, यो एकदमै राम्रो छ, यो एकदमै आशा लाग्दो छ। र यो युवाहरूको सक्रियताले भोलिको नेपाल नयाँ निर्माण र पुनर्निर्माणको लागि पनि अहम भूमिका खेल्दछ र यो सक्रियताले युवाहरूलाई झन् जुझारु बनाएको छ र नव नेपाल निर्माणको लागि पनि एउटा बाटो खुलेको छ र युवाहरूलाई सक्रिय बनाएको छ जस्तो लाग्दछ मलाई।
तपाई सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो दुधकोशी एफ.एम. 94.6 मेगाहर्ज। साउथ एसिया कम्युनिकेशनको प्रस्तुतिमा टेलिभिजन कार्यक्रम प्याटर्न ब्रेकर्सको रेडियो कार्यक्रमबाट अब भने मैले बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै म विनिता पनि बिदा हुन चाहन्छु। नमस्कार। सुन्दै रहनुहोला सामुदायिक रेडियो दुधकोशी एफ.एम. 94.6 मेगाहर्ज।